हमलाको हमला।
देशमा 19 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ, संविधान जारी भयो र मधेसी मोर्चाले अथवा संघीय गठबन्धनले अथवा अहिलेको राष्ट्रिय जनता पार्टीले अझै पनि नेपालको संविधान 2072लाई नमानेको, अस्वीकार गरेको छैन। तर संविधान संशोधन भइसकेपछि यो संविधानलाई मानेर चुनावमा भाग लिनको लागि यतिखेर सबै तयार भएका छन्। यो तयार किन र केका लागि? अब साँच्चीकै सहमति भएको संविधान संशोधन प्रस्ताव पारित हुन्छ, परिमार्जन सहित एमाले पार्टीले सहयोग गर्छ, त्यो आदर छ। हाम्रो बीचमा राष्ट्रिय जनता पार्टीका शीर्ष नेता राजेन्द्र महतो हुनुहुन्छ। राजेन्द्र महतोजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
निकै खुसी हुनुहुन्छ,
ठिकै छ।
उपलब्धि प्राप्त गर्नुभयो,
उपलब्धि प्राप्त गर्ने प्रयास जारी छ।
तर केही पनि मधेसले पाएको छैन अहिलेसम्म।
मधेसको लागि होइन, केही पनि पाएको छैन, त्यो त छैन नि। अरे मधेसले आफ्नो मूल्य मान्यता सारा दुनियाँमा स्थापित गरेको छ, पहिचान परिचय स्थापित गरेको छ। जो मधेसीको जुन पहिचान थियो, उसको भाषा, संस्कृति, वेशभूषाका सवाल थियो, तपाईको नागरिकताको समस्या थियो, तपाईको समावेशी समानुपातिक प्रतिनिधित्वको सवाल थियो,
यी सबै कुरा तपाईँहरूले पाउनुभयो त राजेन्द्र महतोजी?
निर्वाचन
कागजमा पाउनुभयो, व्यवहारमा त अझै पनि पाउनु भएको छैन।
यो संविधान जुन बन्यो त्यो प्रतिगामी संविधान बन्यो, त्यो पश्चगामी संविधान बन्यो। प्राप्त अधिकार पनि जति गजेन्द्र बाबु, गजेन्द्रनारायण सिंह जति बेला हुन्थ्यो नि गजेन्द्र बाबु, त्यति बेलादेखि लड्दा लड्दा जति पाएको थियो नि त्यसमध्ये कतिपय अधिकार यो संविधान भन्दाखेरि कटौती गर्यो के खोसेको। यो
तर तपाईँहरूले आन्दोलन गर्नुभयो मधेसमा धेरै पटक, यस पटक तपाईँहरूले फेरि पनि सम्झौता गर्नुभयो उधारोमा, नगदमा होइन। तपाईँले भन्नुभएको थियो, किन यसरी तपाईँहरूले तीन बुँदे सहमति गर्नुभयो सत्तारूढ दलसँग राजेन्द्र महतोजी?
अब के हामी कुनै उधारो कुरा त गर्दै गर्दैन। अब यो बेइमानहरूसँग उधारो कुरा गर्ने त सवालै छैन,
तर यसपटक पनि तपाईँले उधारोमा सहमति गर्नुभएको छ, के नगद पाउनुभयो भन्नुहोस् त?
छैन कुनै उधारो सहमति।
तपाईँ सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् त राजेन्द्र महतोजी।
पहिलो सहमति त के भने संविधान संशोधनका विषयवस्तुहरूमा हामी सहमति गर्यौं। अर्को त्यो गरेको सहमतिलाई आज मन्त्री परिषदले पारित गरेर त्यसलाई संशोधन प्रक्रियामा संसदमा लैजान्छ र फास्ट ट्र्याकमा त्यसलाई पारित गराउँछु भनेको छ। र के छ भने
यसमा तपाईँलाई मैले बिचमा रोकेँ राजेन्द्रजी, किनभने जनताले बुझ्नुपर्छ क्या।
एक मिनट,
तपाईँ आज जुन पोजिसनमा हुनुहुन्छ नि, राष्ट्रिय जनता पार्टीको शीर्ष नेता राजेन्द्र महतोजी, सीमाङ्कनमा तपाईँहरूले जसरी विगतमा भन्नुभएको थियो नि त, अहिलेको अवस्थामा प्रदेशको सीमाङ्कन गर्नुपर्छ, स्वायत्त प्रदेश मधेस हुनुपर्छ, मधेसमा दुई प्रदेश हुनुपर्छ भनेर भन्ने नेता तपाईँ हो। तर सीमाङ्कनमा तपाईँहरूले केही पनि उपलब्धि प्राप्त गर्न सक्नु भएन। त्यो कुरा आज तपाईँले स्वीकार्नुपर्छै पर्दैन?
बिल्कुल तपाईँले ठिक उठाउनुभयो, किनभने यो कुरा विरोधीहरूले जनतालाई गुमराह गर्ने प्रश्न गर्न सक्छ, कुरा गर्न सक्छ। त्यसले ठिक भन्नुभयो तपाईँले। हामीलाई थाहा छ सीमाङ्कन भनेको कुरा, प्रदेशको सीमाङ्कन भनेको कुरा समाधान नहुने सबभन्दा अप्ठ्यारो भनेको यो संविधान हो के। यो अहिलेको संविधान जुन बनायो त्यो संविधानको धारा 274 जुन हो त्यसले अहिले पनि समस्या समाधान गर्न दिँदैन। हामीले खोजेको सीमाङ्कनको समस्या समाधान हुनै दिँदैन। जबसम्म धारा 274 रहन्छ नि यो संविधानमा, तबसम्म समाधान हुँदैन। त्यसलाई संशोधन गर्नै पर्छ। संशोधन नभएसम्म हामी जति लडे पनि कसैले समाधान गर्न सक्दैन। त्यहाँ के हो भने धारा 274 के लेखिदिएछ भने प्रान्तको सहमतिबाट मात्रै चाहिँ कुनै प्रदेश मुलुकको कुनै प्रान्तको सीमा संख्या लगायतका केही कुरा हेरफेर गर्न सकिन्छ। प्रान्तै छैन, हामी जति लडे पनि कसैले समाधानै गर्न सक्दैन। त्यसैले धारा 274 को संशोधनको मतलब के हो भने सीमाङ्कनको जुन समस्या त्यसलाई समाधान गर्ने बाटो प्रशस्त गर्ने। त्यो संशोधन हिजो सहमति भएको धारा 274 मा संशोधन भएपछि बाटो प्रशस्त हुन्छ।
त्यसमा एमाले पार्टी तयार हुन पर्यो नि त तपाईँहरूको प्रस्तावलाई पारित गराउनको लागि त राजेन्द्रजी।
सुन्नु अब सुन्नुहोस्, धारा 196 संशोधन भएको छ, मा प्रस्ताव आएको छ। 196 धारा संशोधन गरेर त्यो चाहिँ के भन्छ भने प्रान्त नभए पनि, यो विधानसभा नभए पनि त्यसको सम्पूर्ण अधिकार चाहिँ यो व्यवस्थापिका संसदले प्रयोग गर्ने भनेपछि त्यो संशोधन पहिले भइसकेपछि मात्रै यो जुन अहिले 7 प्रदेश बनाएको, मधेसको झापा, मोरङ, सुनसरी, कञ्चनपुर, कैलालीदेखि यो नवलपरासीदेखि सारा चाहिँ पहाडी प्रदेशमा मिलाइएको, योलाई फिर्ता लिनलाई यसलाई मधेसमा दुई प्रदेश, झापादेखि कञ्चनपुर मधेस र थरुहट प्रदेशको जुन हाम्रो सवाल हो, हाम्रो माग हो, त्यो प्राप्तिको सुन,
होइन, तपाईँहरूले प्रस्ताव तयार गर्नुभयो परिमार्जन सहित संविधान संशोधन पारित गर्नुपर्छ भन्ने तपाईँहरूको भनाइ हो, तर एमाले पार्टी तयार हुनु पर्यो राजेन्द्र महतोजी, दुई तिहाई चाहिँदैन तपाईँहरूलाई यो प्रस्ताव पारित गर्नुको लागि संसदबाट?
त्यो प्राप्तिको लागि ए तेरी एमाले सुन्नु न पहिले। अब त्यो संविधान संशोधनको हिजो जुन गर्यो र आज के क्याबिनेटबाट पास गरेर के अरे संसदमा लैजान्छ पारित गराउनलाई, त्यो पारित गराउने काम हाम्रो होइन, पारित गराउने काम सरकारको हो।
होइन, तपाईँहरूको मागलाई आजको दिनमा सरकारले सम्बोधन गर्नको लागि दुई तिहाई पुर्याउनु पर्छ,
सरकारले सकार्यो दुई त सरकारको काम हो दुई तिहाई पुर्याउने होइन।
तपाईँहरूको काम होइन राजेन्द्रजी,
हामी आफ्नो पक्षमा आएको प्रस्तावमा
राष्ट्रिय जनता पार्टीको दायित्व होइन, जिम्मेवारी होइन, तपाईँ शीर्ष नेता हो।
हाम्रो जिम्मेवारी कतिसम्म हुन्छ भने त्यो प्रस्ताव हामीलाई मन परेको प्रस्ताव, हाम्रो सहमतिमा आएको प्रस्तावमा हामी मतदान गर्ने हो संसदमा। दुई तिहाई कसरी पुर्याउने त सरकारको दायित्व, हामीबाट हुने सहयोग हामी पनि गर्छौँ, तर जिम्मा सरकारले लिएको छ। त्यसको लागि दुईवटा उपाय छ। एउटा, संसदमा संख्या जोड्दाखेरि दुई तिहाई पुर्याउनलाई दुई चारवटा चार पाँचवटा भोट चाहिँ घटिरहेको छ, त्यो चाहिँ सरकारी पक्षले त्यसलाई कन्भिन्स गरेर मिलाउने काम उसको काम हो।
उसो अङ्कगणितमा तपाईँहरू आजको दिनमा असफल हुनुहुन्छ संविधान संशोधन प्रस्तावलाई पारित गराउनको लागि।
सुन्नु न, तपाईँ बिचैमा नबोल्नुहोस् न। सरकारको जिम्मा हो, केही संख्या घटिरहेको त्यसलाई म्यानेज गरेर पास गराउने काम उसको हो। र अर्को उपाय भनेको एमालेको सहयोग लिएर पास गराउने हो, एमालेको सहयोग लिएर सरकारको काम हो। र अर्को कुरा मैले एमालेलाई पनि भन्न के खोजेको भने, एमाले त चुनाव चाहेको भनेको छ नि त, चुनाव चाहिन्छ रे उसलाई। अर्को कुरा र संशोधनको सन्दर्भमा एमाले के भनेको छ भने, पहिले त मधेसी मोर्चासँग सहमति के के संविधान संशोधनमा मधेसी मोर्चा सहमत भएको हो त्यो कुरा पहिले अगाडि आउनु पर्यो भने मात्रै एमाले सोच्ने हो। अब हिजो मधेसी मोर्चा के चाहेको हो, सरकारी पक्ष र मधेसी मोर्चा बीच के सहमति भएको त्यो आइसक्यो। अब त्यो सुन्न, त्यो त यसको मतलब, त्यसको मतलब के भयो भने एमाले आफ्नै कुराबाट पछि हट्न खोज्दैछ।
तर एमाले असहमति व्यक्त गरिसक्यो अहिलेसम्मको कुरा गर्दाखेरि राजेन्द्र महतोजी,
अब मधेसी मोर्चा र सरकारी पक्ष एउटा सहमतिमा आयो, अब त्यो एमालेलाई सरकारले बताउला, अब त्यसपछि एमाले आफ्नो दृष्टिकोण बनाउला र बनाएर चुनाव चाहेको छ भने संशोधन पारित गर्छ, चुनाव चाहेको छ भने फेल गर्छ। किनभने हाम्रो हिजो सहमति के भएको छ भने संविधान संशोधन पारित भएन भने मधेसी मोर्चा कुनै पनि हालतमा या हाम्रो राष्ट्रिय जनता पार्टी कुनै पनि हालतमा चुनावमा जाँदैन। त्यो हिजो हाम्रो क्लियर भएको छ।
तर तपाईँहरूको आन्दोलन त फिर्ता भइसक्यो नि अहिलेको अवस्थामा।
आन्दोलन त नै आफ्नै मैले शब्दको प्रयोग अलि राम्रोसँग गर्नुहोस् के, शब्दको चयन गर्नुहोस् के।
तर हिजो रमेश लेखकले भन्नुभएको छ,
मसँग कुरा गरिराख्नु भएको छ नि, आफ्नो पार्टीको कुरा मैले बताउने, रमेश लेखकले बताउने होइन के, सरकारको कुरा उसले बताउने, हाम्रो पार्टीको कुरा रमेशले बताउने।
सरकारको कुरा गरेको मैले, एकपटक आन्दोलन रोकिएपछि सदाको लागि रोकिन पनि सक्छ नि,
अब त्यो त माग पुरा भएन सदाको लागि रोकिहाल्छ नि।
माग पुरा भएन।
माग पुरा भएन भने यस्तो त कतिपटक आन्दोलन स्थगन भएको छ, कतिपटक प्रारम्भ भएको छ। त्यसैले त्यो चिन्ता, हाम्रो आन्दोलनको चिन्ता तपाईँले गर्नै परेन।
किनभने तपाईँलाई थाहा छ नि, तपाईँ धेरै आन्दोलन गरेर आएको नेता हो नि त राजेन्द्र महतोजी।
त्यसैले तपाईँले चिन्तै गर्नु परेन
तपाईँ नाकामा बस्नुभयो यो देशको लागि होइन, संविधान संशोधन गर्नको लागि नाकाबन्दी पनि गर्नुभयो, तर देशले केही पनि पाएन। अहिले पनि यो संविधान संशोधन प्रस्ताव पारित भएन भने त केही पनि पाउँदैन मधेसले।
होइन। त्यो संशोधन प्रस्ताव त पारित गर्नै पर्छ, आज गरोस्, भोलि गरोस्, पर्सि गरोस्, जहिले गरोस्। र अब त्यो जनदबाब पनि बन्दै गएको छ। यो चाहिँ म त भन्छु नि, संविधान संशोधन नगरिकन यो मुलुक एक इन्ची अगाडि बढ्नै सक्दैन, यो संविधानले लागू हुन सक्दैन। यो के लागू हुन्छ जब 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 प्रान्तको चुनाव र संसदको चुनाव यो संविधान अनुसार भएन भने यो संविधान त फेल नै भइहाल्छ।
लागू त भइरहेछ नि त संविधान अहिलेको अवस्थामा।
त्यसले माघ 7 गते 74 सालमा यो चुनावहरू भएन भने, खास गरेर दुईवटा चुनाव, संसदको चुनाव र विधानसभाको चुनाव भएन भने यो संविधान त फेल हुन्छ नि त। त्यसैले निर्वाचन गराउने हो भने हाम्रो जुन माग हो, जुन संविधान संशोधनका जुन सहमति हिजो गर्यो त्यो पास गर्नै पर्छ। त्यो पास गरेन भने यो त कुनै पनि चुनाव हुन सक्दैन, यो त कुनै पनि चुनाव भएन, यो मुलुकमा त संविधानै फेल भइहाल्छ।
अहिलेको अवस्थामा हिजो तपाईँहरूले त्यत्रो सहमति गर्दाखेरि प्रमुख प्रतिपक्ष दललाई थाहा दिनु पर्दैन, छलफल गर्नु पर्दैन?
कि पहिलो कुरा त यो सरकारको दायित्व जिम्मेवारी हो, पहिलो कुरा।
तपाईँहरूको पनि दायित्व र जिम्मेदारी हो नि, तपाईँहरू त बैठकमा हुनुहुन्थ्यो, तपाईँहरूले भन्न सक्नुहुन्थेन त्यतिखेर एमाले सहमति लिनुहोस् भनेर राजेन्द्र महतोजी?
हाम्रो काम होइन, कस्तो हाम्रो काम होइन, त्यो कस्तो कुरा नै हाम्रो काम होइन, एमालेलाई सोध्ने हाम्रो काम होइन, सरकारको काम हो। र कुरा के हामीले के जानकारी पायौँ भने त्यो एमाले के भनेको थियो भने सारा दुनियाँलाई थाहा छ नि। पहिले त मधेसी मोर्चाले के चाहेको छ त्यो सरकारले बताइरहेको छैन। पहिले त मधेसी मोर्चासँग सहमति गरेर एउटा ल्याउनु पर्यो संशोधनको बारेमा, अनि हामी आफ्नो धारणा दिउँला भनेर एमाले भनेको होइन। अनि बल्ल हिजो चाहिँ हामीसँग सहमति गर्यो सरकारले। अब एमाले आफ्नो धारणा दियोस् न, एमाले काम हो त पास गरोस्, फेल गरोस्। फेल पास गर्यो भने चुनावमा जाने, फेल भयो भने चुनाव हुँदैन, चुनाव नभएपछि संविधान लागू गराउन सकिने। त्यो एमाले वास्तवमा सारा उपलब्धिलाई फेल गर्न चाहन्छ भने संशोधनमा पनि सहयोग गर्दैन, चुनाव पनि गराउँदैन र सारा उपलब्धिलाई समाप्त पार्छ।
उसो भए एमाले बिना संविधान संशोधन प्रस्ताव पारित हुँदैन भने तपाईँहरूको निष्कर्ष हो, राष्ट्रिय जनता पार्टीको पनि
होइन, त्यो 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 म त अघि विकल्प पनि छ नि, 2/3 संख्या पुर्याउने सरकारको दायित्व हो र केही एमाले बिना पनि संख्या पुग्न सक्छ, पुग्छ।
विकल्पहरू के के छ भन्नुहोस् न। पुग्छ
त्यो सरकारले अब त्यो मिलाउनु पर्छ उनीहरूले।
अङ्कगणितमा तपाईँहरू बलियो हुनुहुन्छ उसो भए
त्यो मिलाउ सरकार, हामी होइन, हाम्रो काम होइन पारित गराउने, के यो सरकारको काम हो।
होइन, समझदारी त तपाईँ र सत्तारूढ दलको बिचमा भएको हो नि त महतोजी।
ए बाबा, त संख्या पुर्याउने काम सरकारको, हाम्रो होइन नि। हामी संख्या किन पुर्याउने, हामी सरकारमा हो र सरकारको दायित्व हुन्छ। सरकारले सम्झौता गरेको छ के, हिजो समझदारी सरकारले गरेको छ, सरकारले पुर्याउनु पर्छ त्यो के अरे गणित पुर्याएर पास गराउने।
यदि संविधान संशोधन प्रस्ताव पारित भएन भने निर्वाचन हुँदैन।
हुँदैन, कुनै पनि हालतमा हुँदैन।
संविधान संशोधन प्रस्ताव सदनमा गइसकेपछि तपाईँको प्रस्ताव गयो नि त, सरकारले जस्ताको तस्तै लिएर गयो नि त राजेन्द्रजी।
प्रक्रियाको लागि लडाइँ भएको कस्तो कस्तो ऋषिजी, प्रक्रियाको लागि यति सङ्घर्ष भएको हो, प्रक्रिया होइन, प्रक्रिया गरेर संविधानै बनाइसक्यो नि त। प्रक्रिया पुरा गरेर 2/3 गरेर के अरे 90%बाट संविधान बनाएको भने होइन त, प्रक्रिया पुरा गरेर संविधान बनाएकै हो नि। तर त्यो प्रक्रिया पुरा गरेर पनि बनाए, पुरा गरेर बनाए पनि त्यो संविधान त्रुटिपूर्ण संविधान हो, त्यो हाम्रो संविधान भएन। हाम्रो संविधान नभएकोले त्यो राम्रो संविधान छैन। हामीले के चाहेको भने त्यो संविधान राम्रो होस्, हाम्रो होस्, हाम्रो हुनलाई राम्रो हुनु पर्यो, राम्रो भयो भने हाम्रो पनि हुन्छ, सम्पूर्ण नेपाली जनताको हुन्छ। त्यो बनाउनु पर्यो संविधानलाई, त्यसको लागि आवश्यक संशोधन गर्नु पर्यो।
उस भए 5 दर्जनभन्दा बढी मधेसका नागरिकहरू शहीद भए, तपाईँलाई थाहा छ, यही संविधान संशोधनको लागि होइन, जनताको अधिकार संविधानमा स्थापित गर्नको लागि र मधेसीको अधिकार संविधानमा सुनिश्चित गर्नको लागि धेरै मान्छे शहीद भए, धेरै मान्छे अङ्गभङ्ग भए, घाइते भए। आज उनीहरूले के पाए भन्नु त राजेन्द्र महतोजी?
त्यसैको लागि त सङ्घर्ष भइरहेछ, त्यसैको प्राप्तिको लागि त आन्दोलन भइरहेछ, त्यसैको लागि सहमति भइरहेको छ, त्यसैको लागि संविधान संशोधनको कुरा भइरहेको छ, त्यसैको लागि यो निर्वाचनको कुरा भएछ, निर्वाचनबाट देश अगाडि बढ्छ। अनि त्यो अर्को एउटा सहमति एउटा के भएको छ भने
आज खुलासा गर्नुहोस् है राजेन्द्रजी।
त्यो सहमति के भएको छ भने हाम्रो सीमाङ्कनको लागि त बाटो न खोलेको हो। 274 196 धाराले सीमाङ्कन समस्या समाधान गर्नलाई बाटो प्रशस्त गरेको हो। अब त्यो संशोधन यदि हुने हो भने बल्ल सीमाङ्कनको बाटो खुल्छ, तर सीमाङ्कनको झगडा त सल्टेको त छैन। अब त्यो सल्टेन भने हाम्रो एउटा सम्झौता के भन्छ भने आगामी जुन संसदको चुनाव हो, विधानसभाको जुन चुनाव हुनेवाला छ कार्तिकतिर, त्यो चुनावभन्दा पहिले यो सीमाङ्कनको चाहिँ झगडा सल्टाउनु पर्छ। यो जुन सीमाङ्कनको हाम्रो विवाद हो त्यसलाई
सीमाङ्कनको विवाद त 2-4 वर्ष लाग्न सक्छ नि त टुङ्ग्याउनको लागि राजेन्द्रजी।
नै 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 त्यो चुनावभन्दा पहिले सल्टिनु पर्छ। सल्टिनु भने चुनाव हुँदैन भने त्यो सहमति भएको छ।
सङ्घीय आयोगमा काम गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ पनि बस्नुहोला, अरू नेताहरू पनि बस्नुहोला होइन, तपाईँहरूले एउटा प्रक्रिया र मापदण्ड बनाउनु भएको छ, समावेशी र समानुपातिक हुनेछ भनेर आयोगको स्वरूपको बारेमा कुरा गर्दाखेरि एउटा सहमति भयो तपाईँहरू सत्तारूढ दलको बिचमा। तर त्यसलाई कार्यान्वयन गर्नको लागि केही समय लाग्ला, 2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, अनि त्यतिखेर तपाईँहरू के गर्नुहुन्छ राजेन्द्रजी?
तपाईँ आफ्नो हाइपोथेटिकल कुरा नगर्नुहोस् के, हाम्रो सहमति जे भएको छ त्यो तपाईँले बताउँछु। हाम्रो हिजो बल्ल के अरे हिजो भएको सहमतिमा यो धारा 274 र 196 संशोधन भइसकेपछि त्यो अनुसार एउटा संघीय अधिकार सम्पन्न शक्तिशाली संघीय आयोग गठन भएपछि त्यो 3 महिनामा आफ्नो प्रतिवेदन दिन्छ र 3 महिनामा दिएको प्रतिवेदन अनुसार हामी यो सीमाङ्कनको जुन हाम्रो दुई प्रदेश यो छ नि मधेसमा खास गरेर यो जुन विवाद हो त्यसलाई सल्टिनुपर्छ र सम्झौता सरकारी पार्टीहरूले माओवादी, काङ्ग्रेस, राप्रपा सरकारमा रहेका पार्टीहरूले सम्झौता के गर्यो भने ल अहिले सीमाङ्कनको समस्या समाधान गर्ने बाटो यो संशोधनबाट खुल्छ, आयोग बन्छ, त्यसपछि आगामी जुन चुनाव हो जुन संविधान कारण यो चुनावले त गर्दैन, लोकल इलेक्सनले संविधान कारण गर्दैन, संविधान कारण त गर्छ संसदको चुनावले र विधानसभाको चुनावले। त्यो चुनाव भयो भने संविधान कारण भयो, लागू भयो, त्यो चुनाव भएन भने संविधान फेल हुन्छ। त त्यो सरकारी पक्षले के हामीसँग यो
तर तपाईँलाई झुक्क्याउनु पनि सक्छ नि सरकारले।
मेरो कुरा सुन्नु न, मेरो कुरा तेरिको हो, बिल्कुल त बिल्कुल सही कुरा हो।
धेरै पटक तपाईँले भन्नुभएको छ सरकारले बेमानी गर्यो भनेर, तपाईँले पनि भन्नुभएको छ राजेन्द्रजी।
त त्यति बेला त्यो संविधान सभाको चुनाव हुनुभन्दा पहिले यो दुईटा धारा संशोधन भएपछि बाटो खुल्छ र त्यो समाधान चाहिँ त्यो चुनावभन्दा पहिले गर्छु भनेको छ। भएन भने निर्वाचन हुँदैन।
किनभने तपाईँहरू स्थानीय तहको निर्वाचनमा भाग लिइसकेपछि अर्को चुनावमा पनि तपाईँहरू जानुपर्ने बाध्यता आउँछ।
नै, नो नो नो, त्यही त सहमति भएको हो। त्यही त त्यो सीमाङ्कनको समाधान भएन भने त्यो निर्वाचन हामी हुन दिँदैनौँ, त्यो निर्वाचन नै गराउँदैन आफै भनेको छ तिनीहरूले।
तपाईँले चुनाव रोक्न सक्नुहुन्छ केन्द्रीय संसदको, प्रदेशको?
अरे कुनै पनि हाम्रो समाधान भएन त्यति बेला यो सम्झौता भङ्ग भयो भने अहिले आज हिजो जुन सम्झौता गर्यो कि बिना सीमाङ्कन समाधान नगरिकन त्यो प्रान्तको निर्वाचन वा संसदको निर्वाचन हामी गराउँदैन भनेकोमा अरेन भने त फेरि आन्दोलनै हुन्छ नि त। अनि त्यति बेला आन्दोलन कसले रोक्छ? आन्दोलनको अगाडि त प्रान्तको निर्वाचन हुन्छ, संसदको निर्वाचन हुन्छ, हुनै सक्दैन के? अहिले लोकल इलेक्सन गर्न सक्यो त? हाम्रो सहमति बिना गर्न सक्यो? अहिले सहमति गराए र त्यो पनि संविधान संशोधन भएन भने ज्येष्ठ व्यक्तिगत पनि चुनाव हुन सक्दैन।
तर एउटा कुरा यसपटक पनि तपाईँहरूले विगतमा जुन किसिमको एजेन्डा उठान गर्नुभएको थियो तपाईँहरू अडानबाट पछि हट्नुभयो यसपटक। किनभने तपाईँहरूले भन्नुभएको थियो मधेस आन्दोलनमा तपाईँहरू जानुहोस्, आन्दोलनमा सहभागी हुनुहोस् र तपाईँहरूलाई केही भयो भने, मृत्यु भयो भने हामी 50 लाख दिन्छौँ भनेर तपाईँहरूले घोषणा गर्नुभएको थियो।
तपाईँ पनि
तपाईँहरूले भन्नुभएको थियो नि त्यतिखेर। तर 10 लाखमा तपाईँले चित्त बुझाउनु भयो। राजेन्द्र महतोजी, सीमाङ्कनको कुरा गर्दाखेरि तपाईँले धेरै पटक भन्नुभएको थियो झापादेखि कञ्चनपुरसम्म सीमाङ्कन हुन्छ र मधेसमा दुई प्रदेश हुन्छ भनेर तपाईँले भन्नुभएको थियो।
अब सुन्नुहोस्,
अब त्यो कुरा पुरा भयो। आज तपाईँले सिधा प्रश्नको सिधा उत्तर दिनुहुन्छ, जनतालाई आश्वस्त पार्नुहोस्,
दुईवटा कुरा भन्नु। पहिलो कुरा त 50 लाखको कुरा जुन गरे हो त्यो अहिले पनि हामीले सम्झा हो। 10 लाख
तर कार्यान्वयन गर्न सक्नु भएन नि।
कस्तो तपाईँले ज्ञान पनि छैन, जानकारी पनि राख्नुहुन्न, न ज्ञान छ न जानकारी राख्नुहुन्छ र प्रश्न गर्नुहुन्छ।
जानकारी राम्रोसँग छ, जानकारी छ राजेन्द्र महतोजी,
सुन्नुहोस्, अब के छ भने हामीले भनेका थियौँ जब प्रान्तीय सरकार बन्छ, प्रान्तीय सरकारको पहिलो दायित्व यो प्रान्तीय आन्दोलनको लागि, यो संघीयताको लागि आन्दोलन गर्ने वीर शहीदको परिवारलाई त्यो प्रान्तीय सरकारको पहिलो दायित्व हुन्छ उसको परिवारलाई सहयोग गर्ने। त्यो सहयोग को स्वरूप यो चाहिँ गरिन्छ भनेर हामीले भने हो। जब हाम्रो प्रान्त बन्छ त्यो हाम्रो प्रान्तीय सरकारले पहिलो काम त्यो शहीद परिवारलाई त्यो सहयोग गर्नुपर्छ, सम्मान गर्नुपर्छ, पहिलो कुरा त्यो निर्णय गरे हो। त भन्छ नि त्यति बेला न गर्ने त्यो सरकारले।
तर अहिले दिन सक्नु भएन। भने
त अहिले त हाम्रो प्रान्तीय सरकार प्रान्तीय बनाएको छैन संघीयता, त्यो होइन, त्यो हाम्रो प्रान्तीय सरकारले गर्ने हो, त्यो यो सरकारले गर्ने।
सरकारसँग सम्झौता गर्दाखेरि त्यो कुरा तपाईँले राख्नु भएन।
यो सरकारले 10 लाख रुपियाँ जुन चलन हो, जुन अहिलेसम्म चल्दै आएको कुरा हो, त्यो चाहिँ सरकारले गरेको छ। यो हाम्रो सम्झौता हामीले गरेको निर्णय त्यो प्रान्तीय सरकारको लागि हो। जब संघीयता मुलुकमा लागू हुन्छ, प्रान्तीय चुनाव हुन्छ, मधेस सरकार बन्छ, थरुवट सरकार बन्छ, त्यो सरकारले त्यो शहीद परिवारलाई सहयोग गर्छ। हामीले प्रश्न रूपमा भने हो। त्यसैले जानकारी राखेर मात्रै प्रश्न गर्नुहोस्।
होइन, तपाईँहरूले त्यतिखेर जनतालाई त भन्नुभएको थियो नि त, आन्दोलनमा जानु, सहभागी हुनुहोस्, तपाईँहरूको मृत्यु भयो भने, गोली लागेर तपाईँहरूको हत्या भयो भने हामी दिन्छौँ 50 लाख भनेर तपाईँहरूले भन्नुभयो।
पहिलो नम्बर वान सुन्नुहोस्, जानकारी लिनुहोस् के। त्यसरी अर्को कुरा त्यही त भने हाम्रो प्रान्तीय जब बन्ने प्रान्तीय सरकारले त्यही त भन्छु, तपाईँ बुझ्नु पनि हुन्न, पढ्नु पनि हुन्न, त्यो व्याख्या त तपाईँ गलत प्रश्न किन गर्नुहुन्छ?
होइन राजेन्द्रजी, तपाईँले अहिलेको अवस्थामा चाहिँ व्याख्या त गर्नु पर्यो नि, सही कुरा त जनतालाई दिनु पर्यो नि।
सुन्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा के भने संघीयताको कुरा गर्नुभयो, दुई प्रदेशको मेचीदेखि महाकालीसम्म मधेसमा दुई प्रदेश, यो आगामी प्रान्तीय निर्वाचन वा संसदीय निर्वाचन जुन कार्तिकमा हुनेवाला छ 4 महिनापछि, त्यो निर्वाचनभन्दा पहिले यो सीमाङ्कनको मेचीदेखि महाकालीसम्म दुई प्रदेशको जुन सवाल हो त्यो दिनुपर्छ, गर्नुपर्छ, सल्टिनुपर्छ।
कसरी गर्छ?
सल्टेन भने
केपी शर्मा ओलीले मान्नुहुन्छ, शेरबहादुर देउवाले मान्नुहुन्छ आज झापा टुक्र्याउनको लागि, कञ्चनपुर टुक्र्याउनको लागि?
त्यो त
राजेन्द्र महतोजी, तपाईँले चिन्नु भएको छैन उहाँहरूलाई।
अब कसैको जमिनदारी होइन के, यो मुलुक कसैको जमिनदारी होइन। संघीयतामा जाँदाखेरि यो टुक्राइदिनु टुक्राउनु के हो? यो खालि मुलुक टुक्रिनुहुन्न, बाँकी सबै जिल्ला क्षेत्र गाउँ टुक्रिन सक्छ के। यो मुलुक टुक्रिनुहुन्न, मुलुक एकताबद्ध राख्नलाई संघीयतामा गएको हो। र संघीयता एउटा मुलुकको सिमानाभित्र हामी संघीयता जाँदाखेरि यो जिल्ला गाउँ
मधेस एक प्रदेश भनेर तपाईँहरूले आन्दोलन गर्नुभयो, पहिलो आन्दोलन होइन, तर त्यो पनि पाउनु भएन अहिले।
मधेस थरुवट प्रदेश ओहो, त्यो लडाइँ त जारी छ, कसरी पाउँछ? सङ्घर्ष जारी नै छ नि त, आन्दोलन जारी नै छ नि त।
त्यसो भए तपाईँहरू अर्को सम्झौतामा जानुभयो, झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश नपाउने सम्भावना बढेर गयो नि त्यो पनि।
अब फेरि तपाईँ सङ्घर्ष आन्दोलन जारी छ, नपाउने कुरा त कहाँबाट आउँछ? त हामी छोडिदिन्छु त्यसै यो जमिनदारी हो देउपा वा के भन्छ तपाईँले केपी शर्मा ओली र प्रचण्डजीको जमिनदारी हो यो सम्पूर्ण नेपाली जनताको देश हो के।
केपी शर्मा ओली,
र संघीयता सबैलाई चाहिएको, हिमाल पहाड तराई मध्ये सबैलाई चाहिएको, शासनको अनुभूति हुने गरी त्यहाँ थरुवटलाई पनि चाहियो, कञ्चनपुर कैलालीमा बस्ने जनतालाई पनि प्रदेशको अनुभूति चाहियो, थरुवट प्रदेशको, त्यो थरुवट प्रदेशमा राख्नुपर्छ। त्यो झापा मोरङ सुसरीको जनतालाई पनि त्यो मधेस जो छ नि मधेसमा बस्ने जनता, उसलाई मधेस प्रदेशको अनुभूति चाहिन्छ।
त त्यो जनतालाई अनुभूति दिलाउनु पर्छ के, त्यो चाहिँ होइन यो दिँदैन, यो चाहिँ मेरै हो भनेर भन्न पाउँदैन के।
दर्शक, आज हामी एउटा यस्तो व्यक्तित्वसँग छौँ, देशको राजनीतिलाई राम्रोसँग निहालेको, बुझेको, मधेसको एजेन्डालाई बोकेको नेतासँग छौँ, राष्ट्रिय जनता पार्टीको शीर्ष नेतासँग। म केही समयको विश्रामपछि पुनः आउँछु।
अमलाको हमला, अमलाको हमला।
यहाँलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु राजेन्द्र महतोजी। सीमाङ्कनको बारेमा हामी समरीमा जाउँ अब, होइन? जसरी देशको सीमाङ्कन गर्नको लागि अब प्रदेशको सीमाङ्कन गर्नको लागि सङ्घीय आयोग बन्दैछ, त्यो आयोगको स्वरूप र तपाईँहरूले मापदण्ड पनि बनाइसक्नु भएको छ। अब झापादेखि कञ्चनपुरसम्म मधेसमा दुई प्रदेश बनाउनको लागि सत्तारूढ दल तयार भएको हो।
होइन, त्यो के छ भने यो दुईवटा समस्या छ त्यहाँ के। एउटा त अहिले 7वटा प्रदेशले बनाइसकेका छ। झापादेखि कञ्चनपुरसम्म कतिवटा प्रदेश बनाए, कतिवटा बनाए। झापा मोरङ सोरी उठाएर पहाडमा लगिहाल्यो, त्यसपछि नवलपरासीदेखि लिएर कञ्चनपुर कैलालीसम्मको लागि पहाडमा लग्यो। अब यो सीमा परिवर्तन गर्नुपर्ने हो हैन, हाम्रो त लडाइँ सीमा परिवर्तन हो। 7वटा प्रदेश हो, 8वटा होस् 9वटा होस्, त्यो आफ्नो ठाउँमा छ, रहोस्, केही छैन। संहितामा प्रान्तको सीमा संख्या र नाम परिवर्तन हुने कुरा हो के, जनताको माग अनुसार परिवर्तन भइरहन्छ, यो विवादको विषय नै होइन। त्यसैले तर यो संविधानमा सीमा संख्या नाम परिवर्तन गर्ने अवस्था रहन दिएको छैन के, गर्नै दिँदैन रे, त्यो संविधानले गर्न दिँदैन। त्यो संविधानलाई संविधानमा लेखिदिउँ, म अघि व्याख्या गरेँ नि, त्यो प्रान्त न के भन्छ विधानसभा नआएसम्म विधानसभाको सहमति चाहियो रे, सबै प्रदेशको विधानसभाको सहमति चाहियो रे। यो नमन तेल होइन राधा नचिए कहिले सुन्नु न,
उसो तपाईँहरूको उपलब्धि भनेको संविधानको धारा 274लाई खारेज गर्नु तपाईँहरूको उपलब्धि हो। आजको दिनमा यो सम्झौताको
त्यो 274 हो, 274 196 मा खारेज होइन, मा संशोधन भएपछि मात्रै यो सीमाङ्कनको समस्या हल हुन्छ।
लाई खारेज गराउनु तपाईँहरूको उपलब्धि हो।
त्यो मूल त्यो व्यवधान भनेको त्यो संविधानको धारा नै हो के, त्यो धारामा संशोधन गर्ने हिजो कुरा सहमति भएको, त्यो संशोधन भइसकेपछि बल्ल हाम्रो बाटो खुल्छ यो दुई प्रदेशको सीमाङ्कन सच्याउने। सीमाङ्कन न गडबड हो।
तपाईँलाई थाहा छ 5 नम्बर प्रदेशको सीमाङ्कन गर्दाखेरि पहाड र मधेसलाई अलग राख्नुपर्छ भनेर भन्दा त कोही तयार भएनन् आजको दिनमा। अनि झापादेखि कञ्चनपुरसम्म तपाईँलाई मधेस दुई प्रदेश देलान् राजेन्द्र महतोजी?
ओहो, म अघि पनि भने यो संघीयताको सिद्धान्त मान्ने हो भने नदिएर त सुखै छैन नि, दिनै पर्छ। अरे यो मुलुकमा त यो त के भन्ने, अब हामी त 28 वर्ष पहिले केही कुरा भन्दाखेरि यस्तो पनि हुन्छ, मधेसीको म उच्चारण गर्ने अवस्था थिएन 28 वर्ष पहिले। यहाँ जब गजेन्द्र बाबुले मधेसीको कुरा गर्नुभयो अनि हामी त्यहाँ त्यो पार्टीमा लाग्दाखेरि मधेसीको म भन्ने अवस्था थिएन। त्यो चाहिँ एकदम पुरा हेपिएको चाहिँ अब के के मतलब अपमानजनक हिसाब थियो, के के थियो के के थियो। यो चाहिँ यो धोती लाएर यो संसदमा घुस्न नदिने, कुनै सरकारी उसमा घुस्न नदिने, यो मुलुकमा त के के थियो के के थियो। अनि अहिले आएर संघीयताको कुरा त्यति बेला गर्दाखेरि देशै टुक्रिन्छ भने अहिले पनि भन्छ, त्यति बेला उच्चारणै गर्न नदिने संघीयता, ए संघीयता पनि देश टुक्रिन्छ। अनि नागरिकता कुरा गर्यो भने सब यो इन्डियन हो, भारतीय हो भनेर हामीले भन्थ्यौँ के।
तपाईँलाई धेरै आरोप लगाए नि,
तेरिके हाम्रा सम्पूर्ण मधेसलाई अब मधेसको त्यही त हो, बिल्कुल, बिल्कुल हामीलाई पनि भन्यो, मलाई शुद्ध छोडेन, तपाईँकै यही यही टेलिभिजनमा पनि मलाई भन्यो।
अङ्कित नागरिकता छ राजेन्द्र महतोको भनेर धेरैले भन्छन्, अझै पनि तपाईँले त्यो पनि आश्वस्त पार्नुहोस्।
त जब मधेसको नेतालाई जब छोड्दैन भने हाम्रो जनतालाई त के छोड्थ्यो र? त हाम्रो जनतामाथि उसको राष्ट्रियतामाथि प्रश्न उठायो, उसको भाषामाथि प्रश्न उठायो, उसको संस्कृतिमाथि प्रश्न उठायो। हाम्रो होलीमा छुट्टी नहुने, यहाँ कुकुर तिहारमा छुट्टी हुने, यो हो। ईद बकरीदमा मान्यता नपाउने र कति कति हामी फेस गरेको, हामी त धेरै फेस गरेको के। त्यसैले हिजोसम्म त केही पनि हुँदै हुँदैन भन्नेले अब समान जनसङ्ख्याको आधारमा निर्वाचन त हुँदै सक्दैन भन्थ्यो नि त। संविधान सभामा त हामी लिइहाल्यौँ नि, 48.4% जनसङ्ख्या 116 सिट लिएको थियौँ नि त। अनि
अहिले पनि तपाईँहरू लिन सक्नुहुन्छ स्थानीय तहको निर्वाचनमा?
होइन, संशोधन गरायौँ, भइसक्यो संशोधन। अहिले यो संविधानमा संशोधन भयो नि त, जनसङ्ख्याको आधारमा दिने। यो राष्ट्रिय सभामा नदिने कुरा गरेर त हिजो त्यो संशोधन स्वीकार गर्यो नि त। अब राष्ट्रिय सभामा हाम्रो जति हुन्छ जनसङ्ख्याको आधारमा लगभग पाउने भयो। बनाएको मतलब पहिले त के दिन तयार थियो र त्यसै अनुसार यो सीमाङ्कन पनि के अहिले त कहाँ अब दिने कुरा तयार त देखिएको छैन। कुनै पनि सवाल उठाउँदाखेरि 28 वर्ष पहिले उठाउँदाखेरि त ओहो केही मतलबै छैन।
तर अहिले पनि तपाईँहरू भाषामा त चुक्नु भयो नि त संविधान संशोधनमा त।
त त्यो बहुभाषिक भाषा आयो नि त, हिजो स्वीकार गर्यो नि त।
भाषा आयोग बन्ने बहुभाषिक नीति आधारमा चाहिँ
भाषा आयोगले बनाउने भनेर भनेको छ, कहिले बनाउँछ कहिले तपाईँलाई थाहा छ नि।
त्यो होइन, त्यो बनाउँछ, त्यो भोलि यो संविधान पारित हुने बित्तिकै बन्छ नि त। यो संशोधन पारित हुने बित्तिकै भाषा आयोग बन्छ। भाषा आयोग बनेपछि त्यो भाषा आयोगले दिएको सिफारिस अनुसार के भन्छ नि बहुभाषिक नीति अनुसार चाहिँ अनुसूचित ए बाबा ठिक छ।
भाषा आयोग बनेर भाषा आयोगले कहिले प्रतिवेदन दिन्छ, कहिले तपाईँहरूको कार्यान्वयन हुन्छ।
त यो त
तत्काल त तपाईँले केही पनि पाउनु भएन हिजोको सहमतिमा,
प्रक्रिया होइन, प्रक्रिया त पुरा त गर्नै पर्छ नि। यहाँ संहिता कुरा गर्दै थियो, त्यसैले तपाईँ दिँदैन। यो दिने को हो? यो को मालिक हो? यिनीहरू जनता मालिक हो के? जनताले जे चाहन्छ त्यही हुनेवाला छ।
तर तपाईँहरूले लिन सक्नु भएन यसपटक सरकारसँग।
र होइन, हामी लिन त अब लाइनमा त लगाइहाल्यौँ। अब त्यो धारा 274 र 196 संशोधन भएपछि बाटो त खोलिहाल्यो नि। जुन छेकेर राखेको थियो नि, छेकबार गरेको थियो के न न न यो आउँछ चुनाव सङ्घीयता के भन्छ विधानसभामा आउँछ नि, यिनीहरूले पाउँछ। त त्यसलाई हामी बाटो खोल्यौँ। अब बाटो खोलिसकेपछि हामी अर्को पनि शर्त, म अघि भने अर्को पनि शर्त हामी राखिसकेका छौँ कि हेर भाइ, त्यो चाहिँ यो संविधान हामी यो संविधान कार्यान्वयन तब हुन्छ जब संसदको चुनाव हुन्छ, विधानसभाको चुनाव हुन्छ। त्यो चुनावभन्दा पहिले यो सीमाङ्कन दिनुपर्छ है। उसले सकार्यो, दिएन भने हामी त हुन दिँदैनौँ।
हिजो सहमति भएको तपाईँहरूको बिचमा, सत्तारूढ गठबन्धनको बिचमा,
भयो भयो, त्यो लिखित सहमति नै हुन्छ। यो संविधान पारित भइसकेपछि, संशोधन पारित भएपछि लिखित सम्झौता हुन्छ सरकारसँग र त्यो सम्झौता हामी गर्छौँ। अहिले मतलब जे बाँकीहरू छ नि, यो सीमाङ्कनको कुरा लगायत अन्य कुराहरू छ,
त्यसो लिखित सहमति कहिले हुन्छ तपाईँहरूको बिचमा, सत्तारूढ गठबन्धनसँग
यो संविधान संशोधन भइसकेपछि हिजो भन्दै थियो गर्ने, सम्झौता गर्ने लिखित, के सम्झौता गर्ने, किन गर्ने?
मात्रै लिखित सहमति हुन्छ?
तपाईँहरू त कति पटक लिखित गर्यो, कति पटक लिखित गर्यो, कोही त गरेको छैन। त्यसैले जति आज सकार्यो त्यो अनुसार काम गर्नुहोस्, त्यो अनुसार तपाईँ संविधान संशोधन गर्नुहोस्। प्रान्तको सङ्ख्या के भन्छ नि, यो स्थानीय निकायको सङ्ख्या चुनावमा जानलाई दुई चारवटा कुरा भएको छ, त्यो कुरा म तपाईँले बताइदिन्छु।
बुदागत रूपमा व्याख्या नगरिकन भन्नुहोस् है राजेन्द्रजी।
बुदा राइट। नम्बर 1, संविधान संशोधन अनिवार्य रूपमा हुनुपर्ने। संविधान संशोधन भएन भने चुनावमा गइन्न, नम्बर 1। नम्बर 2, यो के भन्छ यो दुई चरणमा चुनाव हुने। दोस्रो चरणको चुनाव मधेसभरि दोस्रो चरणको चुनाव ज्येष्ठ 31 गते गर्ने भनेको मतलब समय पायो। तेस्रो कुरा, त्यो मधेसमा तपाईँको जनसङ्ख्याको आधारमा उसलाई गाउँपालिका नगरपालिकामा सङ्ख्या वृद्धि गर्ने, स्थानीय तहको सङ्ख्या थप्ने।
स्थानीय तहको सङ्ख्या थप्ने,
नम्बर 3, मधेस आन्दोलन थरुहट आन्दोलनमा जो मुद्दाहरू लगाइयो, झुठा मुद्दाहरू लगाइयो, त्यो मुद्दाहरू हेर्नु, नेताहरू त गएको थियो त्यहाँ, नेता थिएन त्यहाँ, रेशम चौधरी त थिएन, लक्ष्मण थारू त थिएन, लगायत नेताहरूलाई त्यो चाहिँ के अरे यो गर्यो, हत्या गर्यो भनेर मुद्दा लगायो। आन्दोलनकारी त हो, तर हत्या गर्न गएको थियो नि, त्यो त आम जनता मास थियो, भिड थियो, त्यसमा कसले के गर्यो थाहा भएन, तर नेतालाई मुद्दा लगाइयो, त्यो मुद्दा फिर्ता गर्ने। जेलमा छ साथीहरू, मुद्दा लगाइएको छ, बाहिर छ, मुद्दा फिर्ता गर्ने मुद्दा त्यो बिल्कुल त्यो सहमति भएको छ, हिजो सहमति भएको छ।
अब उनीहरू छुट्छन् त सबै जेलमा भएकाहरू, तर अदालतले अड्काउन सक्दैन।
अनि
तपाईँलाई थाहा छैन हाम्रो देशमा कानुनी राज्य छ राजेन्द्र महतोजी,
अदालतले यो कति मुद्दा फिर्ता, कानुनी राज्य के कानुनी राज्य हुन्छ?
अदालतले रोकिदिन पनि सक्छ नि।
अहो, अदालतले रोक्यो भने हेरौँला नि त, कसरी रोक्छ, किन रोक्छ? त्यो प्रक्रिया पुर्याउनलाई त गरिरहेछ सरकारले, प्रक्रिया पुरा गर्नलाई त यति टाइम लागेछ, प्रक्रिया पुरा गरेर गर्ने हो। नम्बर 1। फेरि 4 नम्बरमा शहीद घोषणा बाँकी छ, राजविराज लगायत पुराना शहीद भएकाहरू घोषणा गर्न बाँकी छ, त्यो गर्नु पर्यो। त्यसपछि तपाईँको हामीले मतदाता पनि केही छुटेको छ, त्यसलाई 1-2 दिन समय पनि दिएर त्यो चाहिँ छुट मतदातालाई, किन हामी आन्दोलनमा थियौँ, त्यो गर्नु पर्यो भनौँ भने। त्यसपछि यो फेरि अब यो नयाँ झमेला, पार्टी हाम्रो एकीकरण भएको छ, मधेस एकीकरण भएको छ, 6वटा पार्टी एक भएको छ, अब त्यसको पार्टीको नाम नयाँ भयो, चुनाव चिन्ह नयाँ भयो, अब त्यो पनि निर्वाचन आयोगसँग कुरा गर्ने भएर भर्खर हिजो प्रधानमन्त्री भर्खर फोन गर्नुभयो,
तपाईँलाई प्रधानमन्त्रीले फोन गर्नुभयो, अहिले भर्खरै फोन गर्नुभयो, प्रधानमन्त्रीको फोन आयो नि त तपाईँ यहाँ रहँदा रहँदै।
प्रधानमन्त्रीले निर्वाचन आयोगसँग त्यो चाहिँ कसरी मिलाउने होला त्यो कुरा गर्नु पर्यो भनेर प्रधानमन्त्रीले भर्खर फोन गर्यो, त त्यो पनि मिलाउनु परेछ होइन। त यी सबै काम कुरा भइसकेपछि मात्रै निर्वाचनमा भाग लिने भनेर हिजो हामीले सहमति गरे हो। त्यसैले हेरौँ, अब यो काम गर्यो भने काम अगाडि बढ्ने हो, गरेन भने फेरि सङ्घर्षमै जाने हो।
त्यसो भए नागरिकतामा चाहिँ कुरा मिलेको हो तपाईँहरू र सत्तारूढ गठबन्धनको बिचमा?
नागरिकतामा मिल्यो, नागरिकतामा मिल्यो,
अङ्कित नागरिकताको समस्या समाधान भयो अब?
वैवाहिक अङ्कित नागरिकता जुन प्रावधान थियो त्यो भयो
त्यसो भए वैवाहिक अङ्कित नागरिकता लिने मान्छे यो देशको राष्ट्रपति प्रधानमन्त्री बन्न पाउँछ?
होइन, त्यो पदाधिकारको बाँकी छ। त्यो अहिले त के भयो भने जुन संशोधनका धाराहरू थिए नि त्यसमा मात्रै परिमार्जन हुने भयो, नयाँ धारा खोल्न मिल्दैन त्यसमा। यो पदाधिकार सम्बन्धी जुन धारा हो त्यो छुट्टै धारा हो, त्यो संशोधनमै ल्याएको छैन, नल्याएकोले त्यसमा कुनै परिमार्जन हुने अवस्था देखिएन। त्यसमा सम्झौता के भयो भने पदाधिकार सम्बन्धी जुन धारा हो त्यो त यसले यो संशोधनले समेटे भएन। सम्झौता के गर्यो भने आगामी जुन यो संशोधन सीमाङ्कनको बेला जति हुन्छ नि, मतलब भनाइको मतलब त्यो संसदको निर्वाचनभन्दा पहिले त्यो चाहिँ पदाधिकार सम्बन्धीवाला जुन धारा हो, जुन संशोधन, त्यो संशोधन त्यति बेला गर्ने भनेर।
राजेन्द्रजी, हामी केही समय विश्राम लिन्छौँ, विश्रामपछि पुनः आउनेछौँ।
अमलाको हमला, अमलाको हमला,
राजेन्द्रजी, तपाईँलाई म विश्रामपछि पुनः कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
तपाईँले भन्नुभयो किनभने अङ्गीकृत नागरिकता लिने मान्छे यो देशमा प्रधानमन्त्री बन्न पाउनुपर्छ पर्दैन, तपाईँ भन्नुहोस्।
त्यो हाम्रो कहिले पनि मागै रहेन। यो तपाईँको मिडियाको मान्छेले यस्ता यस्ता कुराहरू उठाइदिएर यो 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 माग गर्ने पनि तपाईँहरू हो, शासक वर्ग हो, यो कानुन बनाउने पनि तपाईँहरू नै हो र त्यसलाई हटाउने पनि तपाईँहरू नै हो, सबै गर्ने तपाईँहरूले।
तर तपाईँ यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने पक्षमा म छु राजेन्द्र महतोजी, मुख्यमन्त्री बन्नुपर्छ तपाईँ।
म सुन्नु न,
तपाईँलाई नागरिकताको कारणले गर्दाखेरि प्रधानमन्त्री र मुख्यमन्त्री बन्नबाट कसैले वञ्चित नगरोस् भन्ने हाम्रो चाहना हो।
नागरिकताको कारणले म वञ्चित हुनै सक्दैन मेरो, किनभने मेरो अङ्कित नागरिकतै छैन भने त्यसको कारणले म वञ्चित हो।
तर बाहिर त्यही चर्चा छ नि त, राजेन्द्र महतोको नागरिकता भनेको अङ्गीकृत नागरिकता हो भनेर।
अरे बाहिर त के, बाहिर त अङ्कित नागरिकता होइन, बाहिर त राजेन्द्र महतो भनेको भारतीय हो, विदेशी हो भनेर भन्छ नि त भनिदिनु त के फरक पर्छ?
त्यसो तपाईँलाई प्रधानमन्त्री बन्नको लागि कसैले रोक्न सक्दैन, नागरिकताले तपाईँलाई समस्या आउँदैन।
मलाई कुनै केही अवरोध छैन। मलाई के अवरोध हुन्छ यार, मलाई केही अवरोध छैन। यहाँ मुख्य कुरा नीतिको सिद्धान्त हो के। पहिलो कुरा त के भने यो मुलुकमा कुनै पनि मधेसीले विदेशीलाई राष्ट्रपति बनाऊ, प्रधानमन्त्री बनाऊ, ठुलो पदमा लैजाऊ, कहिले पनि कुनै पनि मधेसी न पार्टी न कुनै नेताले माग गर्यो।
तर तपाईँहरूले विगतमा एजेन्डा उठान गर्नुभएको थियो राजेन्द्रजी, अङ्गीकृत नागरिकता पाउने मान्छे देशको मन्त्री प्रधानमन्त्री बन्न पाउनुपर्छ भनेर तपाईँहरूले भन्नुभएको थियो।
म त्यो मेरो कुरा सुन्नुहोस्। तपाईँ कस्तो मान्छे हो यार, त्यो चुपचाप बोल्न दिनुहोस् न, बिचमा पाक पाक बोल्छ यार। कस्तो छ भने कहिले पनि हामीले बोलेनौँ के विदेशीलाई राष्ट्रपति प्रधानमन्त्री कहिले पनि हामी बोलेनौँ। त भयो के, यो जसले हामीलाई आरोप लगाउँछ नि, त्यो केपी ओली, त्यो एमाले, त्यो काङ्ग्रेस, त्यो माओवादी, त्यो पञ्चायतकालमा यो मुलुकमा संविधान बनाउने को 62-63 को आन्दोलनपछि बनेको संविधान कसले बनायो? काङ्ग्रेस एमाले लगायत माओवादी समेत 8 दलले बनायो।
तपाईँहरूको नि सहभागिता थियो नि त्यतिखेर, तपाईँ सद्भावना पार्टीको अध्यक्षको रूपमा सहभागी हुनुहुन्थ्यो राजेन्द्रजी, मलाई थाहा छ।
त्यही त हो, म थिएँ, त्यही त आठ पार्टीले बनायो, त्यसमा हामी पनि थियौँ। त हामीले मात्रै बनाएर त बन्नेवाला थिएन, त 8 पार्टीले बनायो, त्यसमा काङ्ग्रेस एमाले माओवादी सबै पार्टी थिए। इभन नारायणमान विजय र जो जो बढी भाषण गर्छ नि त्यो सबैको सही छ त्यो संविधानमा। तर जारी हुनुभन्दा पहिले जे अधिकार थियो विगतको संविधानमा त्यो अधिकार काट्नु हुँदैन जनताको, त्यो मात्रै कुनै पनि अधिकार काट्नु हुँदैन, नत्र त्यो पश्चगामी संविधान हुन्छ, प्रतिगमनकारी काम हुन्छ।
त्यसमा आज तपाईँले आश्वस्त पारिदिनुहोस् है, धमलाको हमलामा अङ्गीकृत नागरिकता लिने मान्छे आजको दिनमा देशमा राष्ट्रपति प्रधानमन्त्री मुख्यमन्त्री बन्नुपर्छ भन्ने पक्षमा तपाईँहरू हुनुहुन्न, तपाईँहरूको एजेन्डा होइन, तपाईँहरूको माग होइन, कहिले पनि होइन।
र सुन्नु, हाम्रो माग होइन, हाम्रो माग होइन, कहिले पनि रहेन। हाम्रो खालि यति माग हो कि जति नागरिकले अधिकार प्राप्त गरिसकेका थियो, जुन नागरिकले त्यो नागरिकको हकमा त्यो प्राप्त गरेको अधिकार त्यसलाई खोज्न मिल्दैन।
तपाईँ मधेसको कुरा गर्दाखेरि सद्भावना परिषददेखि सद्भावना पार्टीसम्मको नेतृत्व गरेको व्यक्ति हो, तर अहिले आएर तपाईँले सद्भावना पार्टीलाई विलय गर्नुभयो नि, समाप्त पारिदिनु भयो नि अस्तित्व राष्ट्रिय जनता पार्टी खोलेर, किन भन्नु त राजेन्द्र महतोजी?
अब के छ भने सद्भावना पार्टी गजेन्द्र बाबुले खोल्नु भएको पार्टी र सद्भावना पार्टी 28 वर्षसम्म हामीले काम गरेको पार्टी, लगाव त भइहाल्छ, पीडा त भइहाल्छ।
तर अस्तित्व सकियो आज सद्भावना पार्टीको नेपाली राजनीतिमा।
अस्ति तपाईँ त्यो कार्यक्रममा हुनुहुन्थ्यो, एकीकरणवाला कार्यक्रममा, त्यसमा मैले भनेको थिएँ 28 वर्षदेखि जुन लगाव हो त्यो पीडा एकीकरण गर्दाखेरि धेरै पीडा भयो, मलाई पनि धेरै पीडा भयो। तर जनताको पीडाको अगाडि आफ्नो पीडालाई बर्दाश्त गर्नु पर्यो। जनताको पीडा के तिमीहरू एक हो, तिमीहरू एक हो, सम्पूर्ण मधेसवादी पार्टी एक हौ, हामी एक हुन तयार छौँ। तिमीहरू एक भएर आयो भने हामीलाई लडाइँ सजिलो हुन्छ, अधिकार पाउन सजिलो हुन्छ, सङ्घर्ष गर्न सजिलो हुन्छ। र यो जुन अन्य पार्टीहरूले हामीलाई यो चाहिँ विभाजन गरिदिन्छ, त्यो हामीलाई एकमत भएर एक ठाउँमा के अरे समर्थन गर्न पनि सजिलो हुन्छ। त्यसले एकता जरुरी छ। एकता नगरेको पीडा जनतालाई थियो, पुरै मधेसका जनतालाई।
तर एकता गर्दा अस्तित्व त निमिट्यान पार्नु भएन नि त।
त सुन्नु,
गजेन्द्र नारायण सिंहको अस्तित्व सिद्धियो अब नेपाली राजनीतिमा मधेसमा।
कहाँ सिद्धिनु? गजेन्द्र नारायण सिंहले जति सिद्धान्त दिदिया छ त्यही सिद्धान्तमा त हामी हिँडिरहेको, सिद्धान्तमा हिँडेको, नाम होइन काममा हिँडेको, नाम त परिवर्तन भइरहन्छ, त्यसैले यो परिवर्तन एकताको लागि नयाँ नाम राख्न जरुरी थियो। अर्कोको नाम पचाउनलाई अप्ठ्यारो भइरहेको थियो। अब त्यसमै अब यो एकताको हामीले त्याग गरेपछि एकता भएको के, हामीले त्यो नाउँ समातेको भए एकता हुने नै थिएन, जनताको आकांक्षा पुरा नै हुने थिएन। त्यसैले त्यो छोडेपछि नयाँ नाउँ राखेपछि बल्ल एकता भएको। त एकता हामी किन भनौँ, मधेसी जनताको अधिकारको लागि गजेन्द्र बाबुले सुरु गर्नुभयो। उहाँको सपना पुरा तब हुन्छ जब अधिकार पाउँछ। अधिकार प्राप्तिको लागि त्यो नाम नछोरे एकतै नहुने, त्यसैले नाम छोडेर काममा लाग्यो गजेन्द्र बाबुले।
उसमा गजेन्द्रनारायण सिंहको सिद्धान्तलाई तपाईँहरूले छोड्नु भएको छैन, मधेसवादी दलले छोडेको छैन।
त्यो होइन, त्यो सिद्धान्त छोडेको होइन, त्यो सिद्धान्तलाई पालन, त्यो सिद्धान्तलाई प्राप्तिको लागि उहाँले सत्ता नै फेरि तपाईँ शब्दको फेरि उच्चारण गल्ती गरिदिनु भयो।
सत्ता प्राप्तिको लागि तपाईँहरूले पार्टीको नामलाई निमित्यान पारिदिनु भयो।
गजेन्द्र बाबुले उठाएका जुन आवाज, जुन मिसनहरू थियो, जुन मागहरू थियो, त्यसलाई पुरा गराउनलाई ताकत चाहिएको थियो। सम्पूर्ण मधेसी एक गराउनु थियो। त्यसैले सम्पूर्ण मधेसीलाई एकताबद्ध भएर गजेन्द्र बाबुले उठाएका सारा समस्याहरूलाई समाधान गर्नलाई ताकत आर्जनको लागि हामीले नाम नयाँ राखेर अनि त्यो अगाडि बढेको।
यो एकताको पछाडिको रहस्य के हो भन्नुहोस् त?
यो एकताको एउटा मात्रै कारण भने जनताको भावना थियो। लडाई 6 महिना के अरे लगातार 6 महिना बन्द हडताल चक्काजाम नाकाबन्दी गरे पनि अब सरकार सुनिरहेको छैन।
कसैको दबाब छैन यसमा?
छुटाछुटी पार्टी हो, लडाई सङ्घर्ष पनि अप्ठ्यारो भइरहेको छ। र हामीले के अरे काङ्ग्रेस एमाले माओवादीले मत दियो 90%, त्यो मत देखाएर संविधान बनाइदियो गलत। अब त्यो मत पनि अब दिनु हुँदैन, त त्यो मत दिनु हुँदैन, त्यसको लागि तिमीहरू एक भएर आऊ, एक भएर आएपछि त्यो हामी मधेसवादीलाई दिन्छौँ। र सडक सङ्घर्षमा पनि हामी एकताबद्ध भएर कुन झन्डा लिएर जाने, 10वटा झन्डा छ, एउटा झन्डा लिएर आऊ, एउटा छतामुनि सङ्घर्ष गर्ने। त्यो सडकको सङ्घर्षको लागिदेखि लिएर कुनै पनि सङ्घर्षको लागि एक भएर आऊ भनेर भने हो, हामी एक भएर गयौँ। कसै
तर तपाईँहरूलाई विदेशीको दबाब थियो नि पार्टी एकताको लागि,
जनताको दबाब, विदेश कुन विदेशको दबाब, किन
मित्र राष्ट्रको दबाब,
यस्ता वाहियात र फाल्तु नै यस्तो वाहियात।
भारतको दबाब थियो 6वटा पार्टीलाई एक बनाउनको लागि, राजेन्द्र महतोलाई दबाब थियो, तपाईँले नेतृत्व गर्नुभयो, त्यसको सूत्रधार तपाईँ हो।
अब के छ भने हामीलाई हाम्रो शुभचिन्तकहरू ऋषि धमलाले पनि तपाईँ एक हुनुपर्छ भने होइन, तपाईँ भारत हो, तपाईँ भारतीय हो, तपाईँ गएर भाषण गरे होइन त्यहाँ, अनि तपाईँ किन त्यो भन्नुभयो?
होइन, मैले त एकता हुनुपर्छ भन्ने पक्षमा बोलेकै हो, तर छ नि यसको पछाडिको रहस्य जनताले बुझ्न चाहेका छन्।
अरे हाम्रा मित्र जो हामी हाम्रा शुभचिन्तकहरू एक हौ भनेर त भनेकै हो नि। हाम्रा सारा दुनियाँको सारा तेरीका भारतको कुरा नगर्नुहोस् न।
भारतले पनि भनेको तपाईँहरूलाई एक हुनुपर्छ भनेर।
सारा जसले हित चाहन्छ त तिमी फुटेर मरिहाल, त्यो चाहन्छ कसैले? त्यो त दुश्मनले चाहन्छ। यहाँ दुश्मन जति छ नि एक होइन 10 हौ भनेर यहाँका शासक वर्गहरूले चाहन्छ। तिमी एक होइन, विभक्त, डिभाइड एन्ड रुल, विभक्त हो भनेर भन्छ। तर हित चाहनेले एक हो भनेर भन्नुपर्छ।
पार्टी एकता हुने बित्तिकै संविधान संशोधन प्रस्तावलाई परिमार्जन सहित अगाडि बढाउन सहमति भयो। यति छिटो भयो फेरि।
किनभने ताकत, त्यही ताकत, यही त्यसैको लागि एकता चाहिएको थियो के, यही ताकत हो। यही अलि एकता हुने बित्तिकै सरकार लाइनमा आयो। र अब जनताको जब भर्डिक्ट आउँछ, मत आउँछ, त्यति बेला त तपाईँ भन्नुभयो नि कसरी गर्छ त्यति बेला त्यो सीमाङ्कनवाला झगडा। हेर्नु, यही चुनावमा मधेसमा जनता एक भएर जब मतदान गर्छ नि, त्यति बेला त्यो सीमाङ्कन आफै मेचीदेखि महाकालीसम्म।
तर उपेन्द्र यादवलाई सँगै लिएर जान सक्नु भएन। सँगै समाजवादी फोरम नेपाल आजको दिनमा तपाईँहरूसँग एकतामा आएन।
उपेन्द्र यादव हामी अब त्यो त उपेन्द्रजीलाई सोध्नुहोस्।
तपाईँले कुरा गर्नु भएन, उपेन्द्र यादवलाई सँगै लिएर जानको लागि तपाईँले पहल गर्नु भएन।
मधेसी हामी त पहल गऱ्यौँ, हामी सार्वजनिक रूपमा पनि भन्यौँ, व्यक्तिगत रूपमा पनि भन्यौँ। मधेसी जनताको भावना थियो सम्पूर्ण मधेसवादी सारा मोर्चा एक हुनुपर्छ भनेर भन्यो। तर उपेन्द्रजी सबै त भयो, तर एउटा मात्र उपेन्द्रजी चाहिँ के अरे बाहिर बाहिर हिँड्नुभयो र एकतामा आउनु भएको छैन अहिलेसम्म।
उपेन्द्र यादवलाई तपाईँहरू सँगै लिएर जान सक्नुहुन्न, सैद्धान्तिक रूपमा तपाईँहरूको विमति छ।
अब उहाँले के चाहनुहुन्छ यो कुरा उहाँलाई सोध्नुहोस्। मधेसको अधिकारको लागि लडाइँ सुरु गरे हो र दिलाउन चाहन्छ भने यो ताकतलाई बलियो पार्नु पर्थ्यो उहाँले, अरू ताकतसँग चाहिँ एकता गर्न जरुरी थिएन। तर मधेसप्रति अब मधेसको के भन्छ जनताको अधिकार प्राप्तिको जुन सङ्घर्ष हो, लडाइँ हो, एकताबद्ध भएर लड्ने, त्यो लडाइँमा उहाँ सहयोग गरिराख्नु भएको छैन, जनताको भावनालाई सहयोग गरिराख्नु।
उसो सङ्घीय गठबन्धनलाई सँगै लिएर जानको लागि तपाईँहरू अझै पनि पहल गर्नुहुन्छ।
अब त्यो सङ्घ गठबन्धन त के हो, त्यो यो सम्बन्धमा यहाँ डिबेट नगरौँ। सङ्घ गठबन्धन अब कहिलेसम्म चल्ने हो नचल्ने हो त पछि हेरौँला।
सङ्घीय समाजवादी फोरम नेपालसँग चाहिँ एकता हुन सक्छ भविष्यमा?
ए भा, त्यो अहिले हामीले आह्वान गरेर 6वटा मिल्यो, उहाँ किन मिलेन? मिल्नु पर्दैन।
कसको कारणले गर्दाखेरि एकता भाँडियो त उहाँसँग?
अब त्यो त उहाँलाई सोध्नु, त्यो उहाँलाई सोध्ने हो, कसो कारणले भएको त्यो उहाँलाई सोध्ने हो, किन नआएको, आउनु पर्थ्यो त अरूसँग कहाँसँग गर्ने भने आइरहेछ नि समाचारमा।
राजेन्द्र महतोजी तपाईँ बताउनुहोस्।
उहाँलाई सोध्ने हो के?
तपाईँहरू सरकारमा जानको लागि संविधान संशोधन प्रस्तावलाई अगाडि बढाउन सहमत हुनुभयो, परिमार्जन गर्न। शेरबहादुर देउबाको नेतृत्वको सरकारमा तपाईँको पार्टी सहभागी हुन्छ कि हुँदैन राजेन्द्र महतो?
सरकार कुनै पनि सरकारमा सहभागी हुने सवालै छैन।
तर सहमति भएको छ बालुवाटारमा।
जबसम्म कसैले के सहमति गर्यो त्यो उल्टो कुरा नगर्नुहोस्। जबसम्म संविधान संशोधन हुँदैन, जबसम्म जनताले अधिकार पाउँदैन, जबसम्म सीमाङ्कनको झगडा सल्टिँदैन, सरकारमा जाने कुरै छैन।
उस भए संविधान संशोधन भइसकेपछि तपाईँहरू सरकारमा जान सक्नुहुन्छ नि?
यो संविधान संशोधन होइन, सीमाङ्कन त बाँकी छ नि त, मूल लडाइँ सीमाङ्कन होइन। अब सीमाङ्कन कार्तिकतिर गर्ने भने होइन, सीमाङ्कनको लफडा यो संशोधन भएपछि मात्रै बाटो खुल्छ, आयोगको प्रतिवेदन पनि आउँछ।
उस भए जेठमा बन्ने शेरबहादुर देउबाको नेतृत्वको सरकारमा तपाईँहरू सहभागी हुने सम्भावना छैन।
यो नै सवालै उठ्दैन, सवालै उठ्दैन, सवालै उठ्दैन।
तर बाहिर चर्चा भइसकेको छ, मधेसवादी दल फेरि पनि सरकारमा जाँदैछ। अब यो सरकारमा जानको लागि संविधान संशोधन प्रस्तावलाई तपाईँहरूले परिमार्जनसहित पारित गराउन तयार हुनु पर्यो।
अब त्यो त जहिले त्यो भ्रममा नपर्नुहोस् के, त्यो भ्रमैमा नपर्नुहोस्।
तपाईँ सरकारमा जानुहुन्न? अब तपाईँको पार्टी राष्ट्रिय जनता पार्टी सरकारमा जाँदैन।
कुनै पनि हालतमा जाँदैन, कुनै पनि हालतमा जाँदैन,
सीमाङ्कनको टुङ्गो नलागेसम्म राष्ट्रिय जनता पार्टी सरकारमा जाँदैन।
जो सवालै उठ्दैन, सवालै उठ्दैन।
यदि गयो भने
जाँदै जाँदैन कसरी जान्छ?
तपाईँले भन्नुभएको थियो,
अरे हामी म पार्टीको मान्छे नि त, म भन्छु जाँदैन, तपाईँ लेखेर जाँदैन।
उसमा तपाईँको पार्टीको अध्यक्ष को आजको दिनमा?
हाम्रो पार्टी अध्यक्ष मण्डलमा चलिरहेको छ, छवटा पार्टीको अध्यक्ष जो एकीकृत भयो, छैटी अध्यक्षको अध्यक्ष मण्डल छ। त्यो अध्यक्ष मण्डल अधिकार सम्पन्न हो, सामूहिक नेतृत्व के अरे सिस्टम हामीले राखेका छौँ। कोही अध्यक्ष छैन, कोही पनि अध्यक्ष चाहिँदैन।
तर एउटा अध्यक्ष त चाहिन्छ नि त पार्टीको।
किन चाहियो?
राष्ट्रिय जनता पार्टीलाई अध्यक्ष चाहिँदैन आज?
संयोजक,
सम्बोधन गरेर चिठी लेख्दाखेरि बाहिर जनताले के भन्ने, कसलाई अध्यक्ष मान्ने राजेन्द्र महतोजी?
संयोजक एउटा हुन्छ। अहिले सब आज त्यो छवटा पार्टीमा सबभन्दा ठुलो पार्टी कुन हो?
संयोजक को आजको? महन्त ठाकुर हो।
हो, त्यसैले आजको पहिलो संयोजक ठाकुरजी हुनुहुन्छ। अनि त्यसपछि त्यो चक्र प्रणालीमा जान्छ भनेर भनेको छ।
कति समय लाग्छ चक्र प्रणालीमा जानको लागि?
अब त्यो होइन, हामी आज भोलि बैठक बसेर त्यो मोड
6 महिना कि 1 वर्षको चक्र प्रणालीमा जानुहुन्छ तपाईँहरू?
त्यो एक सालभित्रै त महाधिवेशन गर्ने हो। यो समस्या त एक सालभित्रसम्म न हो। महाधिवेशन भएपछि त नयाँ सिस्टममा जान्छ नि त, त्यहाँ त कोही फेरि अध्यक्ष आउँछ।
पदलाई लिएर झगडा हुँदैन अब पार्टीभित्र,
हुँदैन, झगडा हुँदैन, एकदम पुरा झगडा हुने त कुरै छैन नि, झगडा हुने त कुरै छैन नि।
मिलाउन सक्नुहुन्छ, पदीय जिम्मेवारी सबैलाई दिन सक्नुहुन्छ राजेन्द्र महतोजी?
र पार्टीभित्र झगडा भए पनि पार्टीभित्रै सल्टिन्छ के। अब पार्टी छोडेर भाग्ने त सिस्टम खत्तम भयो। अब कोही छोडेर भाग्यो भने एउटा पनि कार्यकर्ता जनता उसँग जानेवाला छैन।
त्यसो भए यो पार्टी टुटफुट हुँदैन अब।
होइन, टुटफुट हुनै सक्दैन। कसैले तोड्यो भने ऊ एक्लै जान्छ के, कोही कार्यकर्ता जनता जाँदैन। किनभने धेरै के अरे ठेस लागिसक्यो, धेरै धोका पाइसक्यो। अब कसैले तोड्न सक्दैन, टुट्नु पनि हुँदैन, कोही तोड्दा पनि तोड्दैन। कसैले त्यस्तो दुस्साहस गर्यो भने त्यो चाहिँ जनताले त्यसलाई कार्यकर्ताले समाप्त पारिदिन्छ।
तपाईँले भन्नुभएको थियो एकपटक मलाई, अब मधेस एमाले मुक्त हुनेछ भनेर तपाईँले भन्नुभएको थियो। तपाईँ मधेसमा फेरि पनि स्थानीय तहको निर्वाचनमा एमालेसँग गठबन्धन गर्दै हुनुहुन्छ अरे, हो?
एमालेसँग एमाले अहिलेसम्म मधेसको विरुद्धमा मधेस विरोधी पार्टीको रूपमा आफूलाई स्थापित गरेको छ के।
बाहिर त्यही सूचना आएको,
त्यसैले मधेसको विरुद्धमा अन्धाधुन बोल्ने काम गर्ने पार्टीसँग गठबन्धन त के उसको चाहिँ हामी त अब एमाले मुक्त मधेस
त्यो सम्भव छ आजको दिनमा एमाले मुक्त मधेस
त्यो होइन, त्यो भनिसके। अब त्यो यस्तै गर्यो भने त व्यवहारमा पनि उत्रिहाल्छ के।
भनेर मात्र भएन, व्यवहारमा उतार्नु पर्यो राजेन्द्रजी।
आजै
तर एमाले भनेको छ मधेसमा तपाईँहरू मुक्तको अवस्था आउँछ।
अब हेर्दै जाउँ न, यो संविधान संशोधन एमालेलाई म चुनौती दिन्छु, यो संविधान संशोधन पारित गर, चुनावमा जाउँ र के हुन्छ त्यहाँ हेरौँ। त्यो मधेसमा एमाले मुक्त मधेस भएन भने अनि त्यति बेला देख्ला।
तपाईँहरूको प्रतिस्पर्धा कोसँग हुन्छ त मधेसमा आजको दिनमा भन्नुहोस् त?
कोहीसँग हुँदैन, कोहीसँग हुँदैन,
काङ्ग्रेससँग, एमालेसँग, माओवादी केन्द्रसँग कोसँग हुन्छ?
कोहीसँग प्रतिस्पर्धा हुँदैन,
उसमा गठबन्धन कोहीसँग गर्नुहुन्न तपाईँहरू निर्वाचनमा?
कोहीसँग गठबन्धन पनि हुँदैन। प्रतिस्पर्धा त अब त्यो मधेसी जनता एक भएपछि को त्यो काम,
उपेन्द्र यादवसँग पनि गठबन्धन गर्नुहुन्न चुनावमा?
अब गठबन्धन उठबन्धन त के हुन्छ, एकतैको लागि भने हो। अब एकता नगरेपछि के गठबन्धन हुन्छ? त्यसैले मधेसमा त्यो मधेसको जनता युनिफाइड भएपछि प्रतिस्पर्धा त्यति चाहिँ देखिँदैन के, अब धेरै तल हुन्छ कोही।
राजेन्द्रजी, तपाईँमाथि पनि एउटा गम्भीर आरोप लाग्ने गर्छ नेपाली राजनीतिमा। कहिले तपाईँ शेरबहादुर देउवासँग निकट हुनुहुन्छ, कहिले केपी शर्मा ओलीसँग निकट हुनुहुन्छ, कहिले प्रचण्डसँग निकट हुनुहुन्छ, होइन? यसपटक तपाईँ साँच्चीकै भन्नुहोस्, यो पार्टी एकता गर्न र संविधान संशोधन प्रस्तावलाई पारित गराउनको लागि तपाईँको पहिलो रोजाइ केपी शर्मा ओली कि प्रचण्ड कि शेरबहादुर देउवा कि कमल थापा? सिधा प्रश्न सिधा उत्तर चाहन्छु है राजेन्द्रजी।
व्यक्तिगत रूपले म सबैलाई सम्मान गर्छु, व्यक्तिगत रूपले सबसँग दोस्ती छ, तर सिद्धान्तको कुरा आएपछि जो जो सिद्धान्तमा मत मिल्दैन उसको म विरोध गर्छु। विभिन्न कालखण्डमा इस्युको आधारमा समर्थन र विरोध गरेको छु, चाहे शेरबहादुर देउपा हुन्, चाहे केपी ओली हुन्, चाहे प्रचण्डजी हुन्, चाहे कमल थापा हुन्, चाहे कुनै पनि नेता हुन्।
आफ्नो स्वार्थको लागि तपाईँले विरोध गर्नुभएको होइन, व्यक्तिगत स्वार्थको लागि।
सिद्धान्तको आधारमा जब सैद्धान्तिक कुरा मिल्दैन, मिल्छ भने समर्थन गर्ने, मिलेन भने विरोध गर्ने, विभिन्न समयमा यी देखिएको छ। आगामी दिनमा पनि यही देखिन्छ। यो संविधान संशोधनको विषयमा पनि म चाहन्छु यो चाहिँ काङ्ग्रेस र माओवादीले ल्याएको प्रस्ताव, मधेसी मोर्चाले समर्थन गरेको प्रस्ताव, यसमा एमाले चुनाव चाहन्छ भने समर्थन गर्नुपर्छ, मधेस चाहिएको भने समर्थन गर्नुपर्छ, नत्र उही हो एमाले मुक्त मधेस नारा चाहिँ लागिरहन्छ, एमालेको विरुद्धमा जनता गइरहन्छ। यो एमाले पार्टीको हितमा पनि हुँदैन,
राजेन्द्रजी, तपाईँहरूको जुन किसिमको पछिल्लो समय पारिवारिक मोह थियो नि पार्टीमा, अब त्यो सदाको लागि अन्त्य हुन्छ?
कहिले पनि थिएन। त्यसैले अन्त के हुन्छ, छँदै थिएन भने अरे त्यो के होइन त के अनर्थै भइहाल्यो त, के
धेरै नेताले तपाईँलाई थाहा छ श्रीमतीलाई सांसद बनाए, तपाईँले पनि बनाउनु भयो राजेन्द्र महतोजी, राजकिशोरले बनाउनु भयो, अनिल झाले बोलाउनु भयो, अनिल झाले पनि श्रीमतीलाई सांसद बनाउनु भयो।
अनर्थै भइहाल्यो होइन, के अनर्थै भइहाल्यो, के अनर्थ भइहाल्यो होइन, थियो त्यो पनि बनाएको पनि योगै थियो भन्नुहोस्।
अब तपाईँहरू बनाउनुहुन्छ कि बनाउनुहुन्न भन्नुहोस् न। होइन, योग्य मान्छे थिए नि त पार्टीभित्र।
त्यसैले त्यसलाई त्यो अर्थमा नलिउँ।
पार्टी एकता भएपछि राम्रा मान्छेले मात्रै ठाउँ पाउँछन्, स्वच्छ मान्छेले मात्रै।
यो बिल्कुल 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 होइन, परिवारको मान्छे सक्षम भने उसले ठाउँ पाउँछ नि, परिवार श्रीमती पनि सक्षम भने उसले पनि ठाउँ पाउँछ, जो सक्षम हुन्छ त्यो ठाउँ पाउँछ।
त्यसमा परिवारका मान्छेहरूले अब ठाउँ पाउँदैनन्। श्रीमतीहरू सांसद बन्न सक्दैनन् अब।
एउटा कुरा केही भन्नुहोस् भने तपाईँ जस्तो पत्रकारले यस्ता कुरा गरेपछि त भन्नै पर्यो नि त। राजनीतिमा सक्षम परिवारको मान्छे पनि हुन सक्छ, परिवार बाहिरको हुन्छ, जोसुकै पनि हुन सक्छ। एउटा परिवारमा परिवारको मान्छे अर्कोले राजनीति गर्नै हुँदैन, त्यस्तो कुनै विधानमा लेखा छ, कुनै त्यो प्र्याक्टिसमा छ, त्यस्तो दुनियाँमा भएको छ। होइन, त्यसैले जो राजनीतिमा आउँछ, जसको लगानी हुन्छ, योगदान हुन्छ। श्रीमतीलाई कुरा गर्नु, श्रीमतीको योगदान छ नि त राजनीतिमा, त्यसैले भएको नि त, पार्टीमा लागेको छ, योगदान गरेको छ, अन्य महिलाभन्दा कम योगदान छैन भनेपछि उसले अवसर नपाउने। अनि छोरा छोरी या भाइ भतिजा जुन परिवारमा कोही लागेको छ राजनीतिमा भने उसको योगदान छ भने उसले अवसर नपाउने, त्यो परिवारको सदस्य भएको नाताले त्यसलाई दण्डित गर्नुपर्ने, त्यो गलत हो, त्यो गलत नै परिवार मोह त रहनै हुँदैन, तर काम गरेको छ भने दिनु पनि हुन्छ के।
तर हाम्रो देशमा राजनीतिक नेताहरूको परिवार मोह छ, त्यो अन्त्य होस् भन्ने हाम्रो चाहना हो।
यदि त्यस्तो योगदान गरेको छ भने परिवार भएको नाताले नै त्यसलाई दण्डित गर्नु हुँदैन, त्यो मान्यता राख्नु पर्यो। र परिवार भएकै नाताले मात्रै दिनुहुन्न, त्यो पनि सतर्क बस्नु पर्यो।
Thank you so much राजेन्द्रजी, महत्त्वपूर्ण समय दिनुभयो र अभिव्यक्ति दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद, ल ल thank you, धन्यवाद।
हस् त, नमस्कार राजेन्द्रजी।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।